पहिलाको स्कुल देखेँ। हामी बसेको ठाउँ, आमाको याद आउँछ है आउँदाखेरि। हेलो, नमस्ते, good morning, happy Easter. Easter होलिडेमा चाहिँ हामी आज यो क्याम्बर्लीको ओइलिन भन्ने ठाउँमा, पहिला हामी नेपालबाट आएर बसेको ठाउँमा चाहिँ वकिङमा आएको छौँ, मर्निङ वकमा। पुरानो यादहरू आउँछ यहाँ आयो भने, विशेष गरी मेरो मम्मीको आमाको याद आउँछ। आमासँग यतातिर हिँडेको थियौँ हामी, सासूसँग। सासू त नेपालमा हुनुहुन्छ, मेरो आमा बिति जानुभयो। धेरै याद आउँछ। के गर्नु है, मर्नुपर्छ मान्छे एक दिन एक दिन सबैजना। हेर त, फुल देखेपछि छोड्नै मन लाग्दैन मलाई त। आयो है। जङ्गलै पहेँलो भएको छ। पहिला हाम्रो हिँड्ने कुद्ने ठाउँ यो जङ्गल त, यो ओल्डिनको जङ्गल त कति। यता हेर्नु न हौ, के साह्रो फुलेको त यो फुल त। अरे पर पुग्यो। तिनवटा रहेछ, एउटाको जोडी छैन क्या हो। पोखरी पानी पोखरी। पहिला त कति हो कति हाम्रो हिँड्ने बाटो यतैतिर हो। अहिलेभन्दा 8-9 वर्ष अगाडिको कुरो हो। यो जङ्गल त जम्मै चारिन्थ्यो नि त, तोरीबारी जत्तिकै नि हो यहाँ त झन्। नेपालको लेकतिर। यसलाई चाहिँ अब मिक्स गर्ने।
जिरा।
अब चाहिँ म यो स्प्रिङ रोलको लागि यो फिलिङ चाहिँ रेडी गर्नु गइरहेको छु।
प्याज बनाउँछु।
बेसन, यो जिरा पाउडर लाउँछु, चाहिँ गरम मसला, यो क्यारोट, क्याप्सिकम, ग्रिन क्याप्सिकम, नुन सब्जी नि पाक्नु पऱ्यो नि। यसमा चाहिँ म अलिकति यो मटर पनि लाउँछु।
म चाहिँ अब यो रोटी बेल्दैछु स्प्रिङ रोलको लागि। यसमा चाहिँ माथिबाट यसरी तेल लगाउने। यसरी अब यसलाई चाहिँ लेयर लेयर बनाएर राख्नुपर्छ। विङ्स पनि पाक्यो। ल 15 मिनट पछि चाहिँ यो अब म फेरि बेल्न गइरहेको छु।
एकैपल्टमा।
अलि मिस्टेक भएछ, यो धेरै पकाउनु नहुने रहेछ। अनि मैले चाहिँ फेरि तात्तातै उ गरेँ कि एकछिन यसलाई सेलाएर चाहिँ मजाले यो लेयर निस्किने रहेछ। फर्स्ट टाइम गरेको अब यस्तै हो, त्यति पर्फेक्ट भएन।
के ससेज रोल स्प्रिङ
होममेड रोल यसलाई चाहिँ पल्टाउनु है, त्यो कस्तो भएको छ। यस भयो भयो, स्प्रिङ रोल भयो। स्प्रिङ रोलको अनुहार आयो अलिअलि। ओहो लु त यति भए भइहाल्यो नि होइन, किन किनेर खानु पर्यो बजारमा कहिले कहिलेको प्याकेटमा राखेको के खानु, आफूले फ्रेस बनाउने खानु। ल है यस्तै भयो आजको मेरो स्प्रिङ रोल चाहिँ। अब यो टेस्ट गर्नु बाँकी छ, आशा छ मिठै भयो होला। यहाँ चाहिँ मैले अचारको लागि साट्ने अचार बनाउनलाई रेडी गरिरहेको छु। यो चाहिँ आलुदम बनाउने एकदम सजिलो तरिका है। टोमेटो प्युरी ल्याउने, रेडी भयो आलुदम पनि। यता छ विङ्स ककटेल। ए भरे भरे
कस्तो राम्रो देखेको है।
खानेकुरा राम्रो। त्यही जम्पर आज पनि सुबिकको पुरानो भएर खुइलिसक्यो, त्यही लाछ लाछ।
कस्तो कम्फर्टेबल हुन्छ आलुदम।
ए आलुदम के पस्किने यो त
बोजलाई मात्रै सर्भ गर्नु न यो त।
राखिहाल्नु।
अँ
तर आलु त थोरै बनाएको छु।
ओके, अनि धेरै चाहिँदैन, सधैँ उब्रिन्छ।
आज त मासु खाने हो।
के अलिक मिलाउनु न।
नुहाएको कस्तो झ्याप्ले भयो। खोइ चम्चा यो झ्याप्ने। पहिला चाहिँ यो खानुपर्छ। मेरो फेभरेट स्प्रिङ रोल।
पिरो छ।
पिरोले लाग्यो।
छामा आउनु छामा।
पहिला हाल्नुभयो। आलु त थोरै उसिनेछु, अलिकति चाहिँ यतिमा राख्दा।
लु
Cheers. Cheers.
हस्, happy new Year.
Happy New Year. Happy Easter. इस्टरको मतलब के हो त्यसको मिनिङ थाहा छैन।
एउटा
पहिला चाहिँ होइन, यो मैले बनाएको आज यो स्प्रिङ रोल कस्तो हो चाख्नु त। लु हामी त सुरु गरौँ है छामा।
सुरु गर्नु छामा, लु आउनु।
हो, दामी भएछ। किन किनेर खानु हो, यसरी आफै बनाउनु भइहाल्छ।
लेखेको बनाउने।
यो अघि अघि बनाएको मैले।
आमाले बनाउनु
अलिक नुनहरू चाहिँ लागेन रहेछ, ठिक छ, यस्तै ठिक छ।
यो सुँगुरको मासु त मैले खानु है।
सानो खानुहोस् आमा, अलिकति खाना फेरि खानु केही पनि हुँदैन।
योभन्दा सानो त्यति खानु
त्यसरी छिर्नु आगो आइगयो नि।
कहाँ त्यो सुँगुरको मासुले हो त।
कहिले कहिले अलिकति त सधैँ पनि नखान्छ, कहिले काहीँ त हुन्छ नि त। कहिले खानु
मकै भुटेर खाँदैछौँ, पानी परेको पऱ्यो भन्दै त्यो परेको। हामी त बिबिके पो खान्छ,
पानी परेछ र? ए
हामी त बिबिके पो खाँदैछौँ।
खायो है।
को खान्छ?
साह्रो पाकी पनि गयो आलु, त्यही भएर म प्रेसर कुकरमा पकाउनु मलाई मनै लाग्दैन कि आलु।
कति राम्रो यस्तो फ्यास फ्यासै गएको।
केही पनि छैन खानेकुरा, बनाउनु पो पऱ्यो। रहर पनि लाग्यो बनाउनु, कस्तो हुँदो रहेछ भनेर। मान्छेले त्यो गऱ्यो भने रहर लाग्दो रहेछ, इन्ट्रेस्ट हुँदो रहेछ। स्प्रिङ रोल मिठो भएछ, मासु अलिक सिलाइसक्यो।
ठिक छ पारेको।
त्यो उता त्यो चलाइराख्नु भन्दा
ल खाइसक्यो पनि। आजको भिडियो चाहिँ यति नै।
छिटो मिठो भयो।